सत्य स्वतन्त्र व्यक्ति चाहिँ अझ बाहिरै छ जस्तो लाग्छ मलाई। पुरानो दलमा खाएर एउटा किर्नो भन्छ नि, किर्नो जस्तो मोटाएर बसेको मान्छेहरू नै फेरि यो पार्टीमा प्रवेश गरेर चाहिँ यही पार्टी चलाइरहेको त होइन र। यो कस्तो एकदम गम्भीर विषय उठाउनु भयो। यो जनता सामु सबैले, यो जनताले पनि एउटा चाहिँ बुझ्ने मौका पाउनुपर्छ। बालेनजीलाई पनि काम गर्न गाह्रो छ, कानुन बनाउनु पर्छ। संसदमा गएर चाहिँ भेडा बाख्रा गराएपछि त भएन नि। बालेनजीको मलाई आशा छ, बालेनजी केही गर्नुपर्छ भन्ने व्यक्ति हो। काम गर्ने मान्छेलाई त्यहाँ अगाडि आएर काम गर्ने हो र काम गर्ने मान्छेले जहाँ बसेर काम गरिहाल्छ नि।
कुटाकुटको अवस्था त
बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। बालेन शाहको सरकारले, यो रासोपाको सरकारले जीबी राईलाई जति सकेको छिटो ल्याएर रवि लामिछानेलाई शुद्ध गराउनको लागि मात्रै यो सरकार बनेको हो त? राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो त? होइन नि त। धेरैले खाएका छन्।
रविलाई मात्रै दोष लाउने
हो, रवि मात्रै किन दोषी भयो त? त्यो सङ्गठित अपराधमा एउटा चक्रव्यूह हुन्छ, चक्रव्यूहमा फस्नु भयो नि त रविजी। राष्ट्र चाहिन्छ, चाहिन्छ।
चाहिन्छ नि,
अभिभावक बाउ बिनाको छोरो त्यो कसरी हुर्केला? कुन संस्कारमा हुर्केला? संस्कारको लागि, अनुशासनको लागि धर्म चाहिन्छ। धर्म भनेको कानुन हो।
आएको छ अहिले
सबै संविधान खारेज हुनुपर्छ। सातौँ संविधान ठिक छैन, आठौँ संविधान लागू हुनुपर्छ। अब संविधान चेन्ज हुनुपर्छ।
हो र
अब संविधानको खाकामा राजासहितको हिन्दू राष्ट्र आठौँ संविधान लेख्नुपर्छ। अब 5 वर्ष हामीले सत्ता चलायौँ भने 5 वर्षमा कुनै देशलाई एक रुपियाँ पनि ऋण माग्नु पर्दैन।
जेनजीको
ल, हामी ऋण दिन्छौँ। ल, उहाँको चाहिँ कस्तो भने अराजक शैली हो यो, हुँदैन।
त्यो तरिकाले हुँदैन,
यस्तै हो भने भोलि जातीय द्वन्द्व, धार्मिक द्वन्द्व नहोला भन्न सकिँदैन देशमा।
त्यस्तो परिस्थिति हुनसक्छ।
त्यो परिस्थिति हुनसक्छ। अहिले सजग रहनुपर्छ।
दीपकजी, स्वागत छ एकता टिभीमा।
नमस्ते।
अब हजुर एउटा वैदिक सनातन हिन्दू समाज नेपालको अध्यक्ष र स्वतन्त्र सामाजिक अभियन्ताको रूपमा चर्चित हुनुहुन्छ र सामाजिक राजनीतिक कुराकानी गर्ने हाम्रो योजना छ। दर्शकहरूलाई हजुरले बुझाइदिनुहोस् त, खासमा तपाईँको यो अभियान, यो चाहिँ एउटा चाहिँ धर्म, समाज र एउटा चाहिँ समाजलाई परिवर्तनको लागि जुन एउटा काम गरिरहनु भएको छ, सुरुवात कसरी भयो, यहाँबाट सुरु भयो?
होइन, यो मैले एकदम भन्नुपर्दा हजुरको यो मिडिया मार्फत मैले भन्नुपर्दा कस्तो हुन्छ भने यो समाजमा धेरै व्यथितिहरू आइसकेपछि मलाई एउटा कस्तो भने यो व्यथितिबाट चाहिँ हामी टाढा रहनुपर्छ, यो व्यथितिलाई हटाउनुपर्छ भनेर मलाई चाहिँ एउटा यो स्वतन्त्र सामाजिक अभियन्ता बन्नको लागि एउटा प्रेरणा जाग्यो। यो तपाईँको कस्तो भयो भन्नुहुन्छ भने काम गर्ने एउटा, बोल्ने एउटा, हरेक मान्छेमा यो भएपछि धार्मिक रूप भनेको त एउटा मान्छेको अनुशासन हो नि त।
सत्यको आधारमा र तथ्यको आधारमा हुनु पऱ्यो है।
हो, सत्य र तथ्यलाई बुझेर एउटा धर्म भनेको त एउटा कानुन जस्तै हो नि त। हाम्रो धार्मिक सनातन हिन्दू भनेको चाहिँ हामी एकदम कस्तो हो भने कानुनमा रहने एउटा कानुन हो त्यो। तर त्यो कानुनलाई छोडेर मान्छे के भयो त? किसानिटी गर्ने, एउटा कुरा बोल्ने, काम अर्को गर्ने हुँदाखेरि कस्तो भयो त? अहिले देख्नुभएकै छ त, यो विकृतिले गर्दा देश नै नरहला जस्तो अवस्थामा पुगिसकेका छ। यो अवस्था कसले गर्यो त भन्दा यिनै व्यथिति गर्ने मान्छेहरूले त गरे
त्यही भएर यो परिवर्तन भयो जेनजीको आन्दोलनबाट।
हो।
त्यसको खातिर प्रतिक्रिया स्वरूप 77-18 जना व्यक्तिको चाहिँ निहत्था बालबालिकाको ज्यान गयो र नयाँ सरकार गठन भयो र केही आशा, बजेट पनि नजिकै छ।
हो हो गयो। हो,
अब यी कुराहरू छन् कि अब त्यो पहिला कुराको विरोध स्वरूप यो कुरा अवस्था आयो। नयाँ सरकार छ, बालेन शाह प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दलको हैसियतमा यो सरकार छ हाम्रो देशमा, जायज छ?
एउटा कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 पनि प्राप्त गर्यो। जनताहरूले एउटा चाहिँ सम्मान स्वरूप उहाँलाई के गर्नुभयो त, बाटोमा भनौँ न एउटा निर्णायकमा उहाँहरूलाई ल्याउनु भएको हो। तर मलाई अझ के लाग्छ भने सत्य स्वतन्त्र व्यक्ति चाहिँ अझ बाहिरै छ जस्तो लाग्छ मलाई।
अझै पनि कसरी?
अझै पनि कस्तो भयो भने यो एउटा पार्टीगत रूपमा यो चाहिँ कस्तो भइदियो भने पुरानो दलमा खाएर एउटा किर्नो भन्छ नि, किर्नो जस्तो मोटाएर बसेको मान्छेहरू नै फेरि यो पार्टीमा प्रवेश गरेर चाहिँ यही पार्टी चलाइरहेको त होइन र?
मतलब कुनै स्वतन्त्र छैन यहाँ, के के पार्टीमा आबद्ध भएकै छ, काहीँ स्वार्थका लागि आएकै छ।
छैन, सबै हो। त्यस कारणले गर्दाखेरि बालेनजीलाई पनि काम गर्न गाह्रो छ।
त्यो कारणले गर्दाखेरि हामीले सदैव के गर्नुपर्ने हुन्छ भने खबरदारी गर्नुपर्ने हुन्छ। र त्यो जुन मान्छे सत्य स्वतन्त्र व्यक्ति, काम गर्छु भन्ने व्यक्ति चाहिँ के हुनु पर्यो त? सत्तामा आउनु पर्यो। किनकि त्यही पुरानै मान्छे आयो त अहिले के परिवर्तन देखियो त? सबै त्यही नै गरिरहेको छ। बालनजीले गर्न खोजेको कुरालाई पनि समर्थन गर्न नदिने भनेपछि त्यस्तो मान्छेहरू त अझै पनि छन् त यहाँ। भनेपछि त्यो एउटै प्रविधि सधैँभरि भयो, एकदम त्यो नकारात्मक हो।
भने जस्तै एउटा यसो अलिकति इतिहास सम्झिने हो भने प्रतिशोधको राजनीति बढेको थियो। अब अहिले अझै पनि के देखिन्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन सहकारी प्रकरणमा अत्यन्तै मुछिनु भयो, सयौँ पटक दिन चाहिँ जेलमा बस्नुपर्ने अवस्था आएर पछि निस्किनुपर्ने अवस्था आयो, जबकि जेनजी आन्दोलनका दिन।
हो हो
त्यसपछिको यो अवस्था हेर्ने हो भने सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी प्रकरण सारा कुरा थियो। यो अहिले अदालतले उहाँलाई यसमा चाहिँ मुद्दा नलाग्ने भन्ने हिसाबमा निर्णय गरेर अलिकति चर्चा आएको छ नि।
हो,
यसले विभिन्न टिका टिप्पणी गरेको छ। तपाईँ एउटा विश्लेषक हुनुहुन्छ, समाज परिवर्तनको लागि एउटा बुझ्नु भएको छ, आर्थिक क्रान्तिको कुरा छ।
हजुर, हो, राइट।
रवि लामिछानेको यो अहिलेको इस्युलाई के लाग्छ?
यो त एकदम मैले देखेको त नकारात्मक देखाएको छु। हेर्नुहोस्, यो कस्तो एकदम गम्भीर विषय उठाउनु भयो।
कसरी?
यो जनता सामु सबैले, यो जनताले पनि एउटा चाहिँ बुझ्ने मौका पाउनुपर्छ। हिजो रवि लामिछाने ज्यूले नै के भन्नुभएको थियो त? जीबी राईलाई, सहकारी ठगेको जीबी राईले हो, जीबी राईलाई आकाशमा भए पनि पातालमा भए पनि म ल्याएर कारवाही गर्छु भन्नुभयो। दुईचोटि गृहमन्त्री हुनुभयो होइन र? अहिले उहाँकै सरकार छ, उहाँकै सत्ता छ, तर जीबी राई कहाँ हुनुहुन्छ त? जीबी राई यदि मलाई त जबसम्म लाग्छ जीबी राई यिनीहरूको कुनै न कुनै सत्ताले जीबी राईलाई के त सकाइसकेको हो कि जस्तो मेरो शङ्का लाग्छ मेरो विश्लेषणमा। तर यदि उहाँलाई सकाएको रहेनछ भने, यदि जीबी राईलाई कुनै पनि जीबी राईको यहाँ अगाडि नआउन्जेल उसको त मुद्दा छ थियो नि त, मान्छे उपस्थित नभइकन कसरी मुद्दा खारेज गरियो? जीबी, रवि, छवि, एकदम यो त हाँस उठ्ने कुरा भयो।
हो, छवि हो,
कसरी पत्याउने त जनताले? अब के अब यो सरकारले काम गर्न सक्ला त, यो सरकारले काम गर्छ त भन्ने कुरा चाहिँ यहाँ गएर हामी प्रष्ट हुनुपर्छ।
शङ्का हुन लाग्यो।
शङ्का होइन, यो त प्रष्ट भयो हो। शङ्का त किन गर्नै परेन, शङ्का त हिजो शङ्का हो, आज त हामी प्रष्ट भयौँ कि यो सरकार पनि यसकै पछाडि रहेछ। रवि लामिछानेलाई शुद्ध गराउनको लागि मात्रै यो सरकार बनेको हो त? राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो त? होइन नि त। निष्पक्ष छानबिन किन हुँदैन? एउटा मकै पोलेर जम्मा दिनमा 100 रुपियाँ कमाएर 10 रुपियाँ बचत गरेर 90 रुपियाँ लगानी आफ्नो खर्च गरेर चाहिँ त्यो 10 रुपियाँ बचाएको पैसा होइन र? कति दुःख छ होला दिनभरि। एउटा उसकै निर्वाचन क्षेत्रमा हेरौँ न, चितवन यत्रो घाम लागेको ठाउँमा, त्यत्रो घामको त्यो टन्टलापुर घाममा डढेर कालो भएर मान्छेले मकै पोलेर खेती गरेर त्यो जम्मा गरेको पैसा आज यति सजिलै सङ्गठित अपराधको मुद्दा फिर्ता लिन मिल्छ होला? यो जायज हो त? होइन नि त। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने यो सबै नाटक गरिरहेका छन् यिनीहरूले।
तर रविलाई प्रतिशोध गरेका थिए पहिलाका सरकारले, मध्यरातमा सरकार ढलेको अवस्था पछि आर्जु राणा लगायतका व्यक्तिहरूलाई रविले चाहिँ एउटा एक्सन लिने अवस्था जुन भुटानी शरणार्थीको कुरा पछि यो अवस्था भएर ओली देउवा मिलेर त्यो प्रतिशोधको राजनीति उनलाई जसरी पनि जेलमा राख्ने अथवा यो मुद्दा राखिराख्ने भन्ने कुराले गर्दा यो जेनजी भयो। रवि यसमा निर्दोष छन् भन्ने राष्ट्रपका व्यक्तिको भनाइ छ नि,
होइन, रासोपाको व्यक्तिमा रवि चाहिँ निर्दोष होलान्, रासोपाको लागि चाहिँ रवि निर्दोष होलान्, तर सिङ्गो देशको लागि चाहिँ रवि निर्दोष छन् जस्तो मलाई लाग्दैन।
कसरी?
किन लाग्दैन भने आज आएर प्रमाणित भयो नि त, सङ्गठित अपराधको मुद्दा को कोलाई थियो त? रवि, छवि र जीबी।
जी हो।
तर तिनैजनाको जो मान्छे उपस्थितै भएको छैन सर्वोच्चमा, रिट दायर भएको ठाउँमा, अदालतमा, होइन र? त्यो त्यस्तो अवस्थामा कसरी उसको चाहिँ मुद्दा खारेज भयो त? यहाँ शङ्का लाग्दैन? अब के भन्ला त जनताले? अब राज्यले तिर्ने त भनेको छ, पैसा तिर्न पनि सुरु गरेको छ, त्यो पैसा कहाँबाट आउने त? तिनीहरूको सम्पत्तिबाट ल्याएर चाहिँ तिर्नुपर्ने होइन र? राज्यले तिर्न साध्य हुन्छ त्यो? उसो भने त भोलि ब्याङ्क डुब्ला त।
होइन? अब ब्याङ्कको पैसा लगेर खाइसके, धेरै अपचलन भइसकेको छ। त्यो अवस्थामा के हुन्छ त? यो पनि त सोच्नुपर्ने होला नि, होइन र? त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने एकदम गलत काम गरेका छौँ, यो गलतै हो। त्यस कारणले गर्दा जसरी हुन्छ यो सरकारले, बालेन शाहको सरकारले, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, बालेन शाहको सरकारले, यो रासोपाको सरकारले जीबी राईलाई जति सकेको छिटो ल्याएर उपस्थित गराउनुपर्छ।
एउटा कुरा रविले मात्रै सही सहकारी 87 अरबले मात्रै खाएको त भन्ने भाष्य सिर्जना भएको थियो कि पीडितले न्याय पाउनु पऱ्यो क्या मेन कुरा।
होइन, खान त तपाईँको सुन्नुहोस् न, सङ्गठित अपराध भनेको कस्तो?
अहिले त पीडित पैसा फिर्ता गर्न थालिसक्यो सरकारले,
सङ्गठित अपराध भनेको के हो त? सङ्गठनमा हुने धेरै मान्छेमा हुने अपराध होइन र?
एकजनाले मात्रै होइन,
हो, मान्छे सबैले खाएका छन्, धेरैले खाएका छन्।
अनि रविलाई मात्रै दोष लाउने,
हो, रवि मात्रै किन दोषी भयो त? त्यो सङ्गठित अपराधमा एउटा चक्रव्यूह हुन्छ, चक्रव्यूहमा फस्नु भयो नि त रविजी, त्यो चक्रव्यूहमा फसेको छ नि त। त्यो कारणले गर्दाखेरि रविजीलाई हो नि ठिक छ, रविजीले नखाएको होला, तर चक्रव्यूहमा त गएर फस्नु भयो नि त। किनकि त्यो संस्थामा आबद्ध हुनुभयो, जीबी राईसँग साँठगाँठ छ उहाँको। गृहमन्त्रीज्यूको कुरो गरौँ न त, अहिले सुदन गुरुङजीलाई गृहमन्त्री, बालवाला गृहमन्त्रीलाई के गरियो त? राजीनामा दिन लाग्यो। किन दिन लाग्यो त?
उहाँको सम्पत्तिसँग सम्बन्धित कुरा
हो, सम्पत्तिसँग यही कुरा त हो नि, जहाँ पनि सम्पत्तिसँग त कुरा छ नि, होइन र? यो एउटा कस्तो हो भने तपाईँको सङ्गठित अपराध भनेको यही हो क्या। जस्तै कि कोही व्यक्तिसँग, नकारात्मक व्यक्तिसँग मिलेर कुनै अपराध गर्छ भने त्यो चाहिँ के हो त? सङ्गठित अपराध हो नि त। त्यो कारणले गर्दा त्यसभित्र जतिजना भए पनि लाग्छ। त्यो कारणले गर्दा उहाँलाई के गरे हो त? त्यतिखेर पनि नियन्त्रणमा लिएको हो होला, केही कुराहरू गलत गरे होलान्, त्यो आफ्नो ठाउँमा छ, तर सत्य तथ्य बाहिर ल्याउनको लागि किन प्रयास गर्नुहुन्न तपाईँले? यो पनि त कुरा छ नि त। सत्य तथ्य बाहिर ल्याउनको लागि त आफू सरकारमा हुँदा अब ल हिजो त ल गृहमन्त्री मात्रै हुनुभयो, उहाँले सक्नु भएन, एमाले काङ्ग्रेसको सरकार थियो, उहाँले केही पनि गर्न सक्नु भएन, राजनीतिक प्रदर्शित भयो। तर आज केले रोक्यो त्यो? जवाब चाहियो नि त अब जनतालाई, जवाब दिनु पर्दैन, जवाबदेही हुनु पर्दैन। काम गर्नको लागि त पहिला त भिजन चाहिने होला नि, होइन र? बिना भिजन त काम हुँदैन होला नि। त्यो कारणले गर्दाखेरि म के भन्छु भने अहिले मैले के भनेको छु भने नेपाली जनतालाई अझै पनि ढुक्क नआउनुहोस् तपाईँहरू। सत्य स्वतन्त्र व्यक्ति, सत्य काम गर्ने व्यक्ति अझै पनि बाहिर छ,
बाहिरै छ अहिले।
बाहिर छ।
सास गर्न खोज्ने निस्वार्थ भावको
हो, निस्वार्थ भएको मैले भने त पृथ्वीनारायण शाहको कपी अब जन्म भइसकेको छ। त्यो व्यक्ति के त केही समयमा हुर्केर बढेर स्थान लिन्छ।
होइन, देशलाई सुशासनको बाटोमा लानु छ, देशलाई शान्ति सुरक्षा अमन चैन आर्थिक समृद्धि होइन, यी कुराको लागि चाहिँ चाहिएको छ नि त मान्छे।
चाहिएको छ, कानुन चाहिएको छ त, कानुन बनाउनु पर्छ। संसदमा गएर चाहिँ भेडा बाख्रा गराएपछि त भएन नि, हुन्छ? हुँदैन नि त।
बालेन्द्र शाहबाट आशा छैन, धेरैले आशा गरेका छन्, आशा र भरोसा बालेन्द्र र रवि दुवैबाट।
भने आशा मलाई पनि छ, मैले रविको चाहिँ मलाई आशा छैन, बालेनजीको मलाई आशा छ। बालेनजी केही गर्नुपर्छ भन्ने व्यक्ति हो, उहाँलाई कानुन चाहिएको छ। तर त्यो कानुन बनाउनको लागि केही व्यक्तिहरूले के गर्न छन्, दिएका छैनन्। त्यो तिनै व्यक्ति त्यहाँ छन्, हिजो पनि तिनै व्यक्ति अरूमा थिए, तिनै व्यक्ति प्रवेश गरेर फेरि आज काम गरेर दिएका छैनन्। त्यो कारणले गर्दाखेरि यो चाहिँ के हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, कानुन बन्नुपर्छ, कानुनले काम गर्नु पर्यो। सक्यो त वर्षौँ यो काठमाडौँमा 37 वर्षदेखि 40 वर्षदेखि रहेको चाहिँ सुकुम्बासीको समस्या आज त सल्भ हुँदैछ त। खोला नालाहरू त सफा भइसक्यो त अब त, देख्नु भएन कति राम्रो भएको छ। वास्तवमा त त्यो सुकुम्बासी त रहेनछन् नि त, लाखौँ मान्छेको चाहिँ डाटा थियो, अहिले 1000 मान्छेले इन्ट्री गराएका छन् भनेपछि त्यसमा त जहाँ पनि के रहेछ, घुसपेट नै रहेछ नि त। यसलाई निष्पक्ष बनाउनु पर्यो। अब पहिलो नम्बरमा कहाँ निष्पक्ष हुनु पर्यो त? न्यायालय सबभन्दा ठुलो देशको अङ्ग भनेको न्यायालय हो। न्यायालयलाई विशुद्ध बनाउनु पर्यो, पत्रकारितालाई विशुद्ध बनाउनु पर्यो। एउटा जाबो पत्रिका बेच्ने, एउटा पत्रिका बेच्ने मान्छेको काठमाडौँमा आधी सम्पत्ति छ, कसरी आयो त? के छानबिन गर्न पर्दैन? के 10 रुपियाँको पत्रिका बेचेर खरबौँ रुपियाँ आयो होला त त्यहाँ?
कति
कस्तो सेटिङ भएर यस्ता कुराहरू हुन्छन् यहाँ?
सेटिङ भनेको यही हो, मैले भने नै। सङ्गठित अपराध भनेकै त्यही हो कि मैले अघि भनिसकिनँ। सङ्गठित अपराध भनेकै त्यही हो, एकले अर्कालाई के गर्छु त, केही कुरा दिलाइदिन्छु, केही कुरा मिलाइदिन्छु, लेनदेन।
लेनदेन
यसले गर्दाखेरि देश पनि सकियो, देशको महत्त्वपूर्ण अङ्गहरू पनि सकियो। हेर्नुहोस् त, अहिले सेनामा समेत धक्का लाग्ला जस्तो अवस्था देखिसकेको छ। एउटा सेना भनेको देशको खम्बा हो, सेनालाई कसैले पनि छुन मिल्दैन, राजनीतिकरण हुनु हुँदैन,
प्रश्न हो, अन्तिम विकल्पै हो होइन?
अन्तिम विकल्प भनेको सेना हो। तर सेनामा पनि त राजनीतिकरण देखियो नि त, यो एकदमै नराम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि मैले प्रधान सेनापतिज्यूलाई पटक पटक भनेको छु, यदि देशको लागि खम्बाबाट उभिनु होला, सेना भनेको अन्तिम विकल्प हो देशको, राज्यको
अब यहाँ राजा, राज संस्था, धर्म होइन, अनेक कुरा जोगाउने कुरा गरिन्छ। अब निर्वाचनले एक हिसाबको मत दियो, तर राजा राज संस्था सक्रिय हुने नहुने होइन। अब राजाको बारेमा देशको लागि आवश्यकता, अब कोही भन्छन् बालेन्द्र शाहले ल्याउँछन् राजा भन्ने किसिमका पनि चर्चा सुनिन्छन्। के धर्मसँग सम्बन्धित जोड्दाखेरि अथवा राजाले बनाएको देश पनि भन्ने कुरा गरिन्छ नि, राजा अथवा राज संस्थाको महत्त्व कस्तो छ?
हो। महत्त्व एकदम धेरै छ। राष्ट्र चाहिन्छ, चाहिन्छ।
चाहिन्छ नि
अभिभावक, बाउ बिनाको छोरो त्यो कसरी हुर्केला, कुन संस्कारमा हुर्केला? संस्कारको लागि, अनुशासनको लागि धर्म चाहिन्छ। धर्म भनेको कानुन हो। धर्म, संस्कृति, नैतिकता, अनुशासन सबै धर्ममा गएर जोडिन्छ। हेर्नुहोस्, धर्म भनेकै अनुशासन हो। त्यस कारणले गर्दाखेरि अब हिन्दू राष्ट्र पनि हुनैपर्छ देश, र राष्ट्र संस्था पनि हुनुपर्छ। राष्ट्र संस्था भनेको अभिभावक हो, अभिभावक विहीन छ अहिले देश। त्यस कारणले गर्दाखेरि सकाए त प्रचण्डजी जस्तो व्यक्ति देशमा आएर देश सकियो। हेर्नुहोस् त, विडम्बना होइन यो?
हो, श्रम गर्नेको लागि, सर्वहारा वर्गको लागि होइन, निमुखा जनताको लागि जनयुद्ध भनेर आएको नि प्रचण्ड।
होइन, जनयुद्ध त गर्नुभयो, कसको लागि गर्नुभयो त? आफ्नो लागि गरेर भयो त, देशको लागि गर्ने होइन जनयुद्ध, आफ्नो लागि गरेर हुन्छ त। हिजो एउटा राजाकै पालामा मानौँ न ल, तपाईँको चाहिँ को मान्छे विदेश जान्थ्यो? काम नपाएर म विदेश जान्छु भनेर पासपोर्ट बोकेर हिँडेको कोही थियो? तर जब जनयुद्ध भयो, 62 63को संविधान लागू भयो, जब लोकतन्त्र भयो, गणतन्त्र भयो, त्यही लागिसकेपछि देशमा के भयो त? हरेक व्यक्तिहरू विदेशी नै प्रविधि भयो। आज एउटा लास उठाउने व्यक्ति छैन, त्यो पनि त गाह्रो छ नि होइन र? एउटा गाउँमा गएर हेर्नुहोस्, सबै गाउँको खेतबारी बाँझो छ। त्यो भएको कसले गर्दा हो त? यही गणतन्त्रको उपहार होइन
भनेपछि गणतन्त्र एउटा जनतालाई झुक्क्याउने मात्रै भेट हो।
हो, झुक्क्याउने एउटा माध्यम मात्रै हो यो। अरूलाई झुक्क्याएर आफू सत्तामा बसेर हलिमली गर्ने एउटा चाहिँ माध्यम मात्रै हो यो। गलत छ यो।
त्यो त संविधान त्यही अनुसार आएको छ, कानुन त्यही अनुसार आएको छ अहिले
सबै संविधान खारेज हुनुपर्छ। सातौँ संविधान ठिक छैन, आठौँ संविधान लागू हुनुपर्छ। अब संविधान चेन्ज हुनुपर्छ।
हो र।
अब संविधानको खाकामा राजासहितको हिन्दू राष्ट्र आठौँ संविधान लेख्नुपर्छ। अब
जेनजीको आन्दोलनको अन्तिम रूपपछि बन्ने सरकारले किन गर्न सकेन?
यो जेनजीको आन्दोलन, जेनजी आन्दोलन भनेको त एउटा, यो जेनजी आन्दोलन भनेको त जेनजी भनेको यो के हो त?
त्यो संविधान चेन्ज गर्ने मौका थियो नि।
अन्तर्राष्ट्रिय नियम। यो चाहिँ एउटा विदेशी शक्तिले नामाकरण गरेर देशलाई खोक्रो बनाउनको लागि एउटा चाहिँ नामाकरण गरेर पठाइएको हतियार हो। हेर्नुहोस्, प्रशासन सकाइदियो, ठिक छ त। ओलीको सत्ता ठिक थियो नि त, हामी जनतै मिलेर हामी चाहिँ ढाल्न सक्थ्यौँ त। कि सिंहदरबार दल्ने बित्तिकै चाहिँ ओलीको सरकार ढल्न पर्ने हो र? कि आगै लाग्न पर्ने, कि खरानी नै बनाउनु पर्थ्यो देशमा? त्यो विकल्प अरू थिएन र? अब आज यो बनाउनको लागि कति वर्ष लाग्ला? देशका महत्त्वपूर्ण धरोहरहरू जलेका छन् भनेपछि यो देशको सम्पत्ति थियो नि होइन र? तर देशको सम्पत्ति घाटा त छ नि देशलाई। त्यो कारणले देश खोक्रो बनाइसके। अब देशमा हिजो स्वर्णिम अग्लेले भन्नुहुन्थ्यो नि, कति ल्याउँछौ ऋण?
भनेर अर्कालाई भन्नुहुन्थ्यो कि उहाँले। अब आज आफू सत्तामा आएपछि आएकै 7 दिनको दिन किन चाहिँ अर्काको देशबाट ऋण ल्याउनु भयो त? हेर्नु त कति विडम्बना छ। आखिर चल्न त मागेरै चल्न पर्ने छ नि त, उत्पादन गर्न पर्दैन, उत्पादनमा हेर्नु पर्दैन। उत्पादन गर्न दिनुहोस्, 5 वर्षमा म छ नि 1 रुपियाँ पनि विदेशबाट ल्याउनु नपर्ने बनाइदिन्छु।
त्यस्तो हुन सक्छ, गर्न सकिन्छ
त्यो छ हामीसँग क्षमता, गर्न सकिन्छ। मसँग त्यो भिजन छ। 5 वर्ष हामीले सत्ता चलायौँ भने 5 वर्षमा कुनै देशलाई 1 रुपियाँ पनि ऋण माग्नु पर्दैन। ल हामी ऋण दिन्छौँ, ल छ मसँग।
त्यो आइडिया गर्न।
म अहिले त्यसको विश्लेषणमा खोजिरहेको छु। म पानी बेच्नको लागि दौडिरहेको छु। म मेरो देशको चाहिँ खाद्यान्न बेच्नको लागि, मेरो देशको उत्पादन बेच्नको लागि म हरेक देश दौडिरहेको छु। म मालदिप्स गइरहेको छु, मालदिप्सको लागि एग्रिमेन्ट गर्दैछु। म दुबई जाँदैछु, म कतार जाँदैछु। अब मैले के गर्दैछु, हाम्रो देशको उत्पादन बेच्ने हो नि त, अनि पैसा आर्जन गर्ने हो। मागेर चल्दैन। मागेर चल्ने भनेको एकचोटि हो, दुईचोटि हो, तिनचोटि कहिले दिन्छ माग्दाखेरि? सधैँ माग्न पाइन्छ? लाज हुँदैन? त्यो कारणले गर्दा त्यो उत्पादन गर्नको लागि हो दिनु पऱ्यो नि त।
आत्मनिर्भर हुने कुरामा जाने।
सरकारले हामी जस्तो व्यक्तिलाई खोज्नु पऱ्यो। अब हामी गराउँछौँ उत्पादन गर्ने वातावरण हामी बनाउँछौँ।
अहिले नयाँ हुँ श्रम संस्कृति जोगाउ भनेर हल्का सम्पर्क आइरहेको छ नि, यस्तै गरी यसले पनि केही गर्न सक्छ?
उहाँको चाहिँ कस्तो भने अराजक शैली हो यो, हुँदैन।
त्यो तरिकाले हुँदैन,
यस्तै हो भने भोलि जातीय द्वन्द्व, धार्मिक द्वन्द्व नहोला भन्न सकिँदैन देशमा।
त्यस्तो परिस्थिति हुनसक्छ।
त्यो परिस्थिति हुनसक्छ। अहिले सजग रहनुपर्छ। म त त्यो भनिरहेको छु। भोलि जातीय द्वन्द्व, धार्मिक द्वन्द्व पनि के हुन्छ? देश सकिएन, आफ्नै देशका जनता लडेन।
राष्ट्रियता जोगाउनु भनेर आएको भन्नुहुन्छ उहाँ, फेरि माटो जोगाउने, राष्ट्रियता जोगाउने, श्रम गरेर देश बनाउने, भ्रष्टाचार मुक्त देश।
खै राष्ट्र जोगाउने भए त श्रम गर्ने आफ्नो ठाउँमा छ, तर श्रम गर्ने भन्दैमा सधैँभरि त्यो श्रम मात्रै गरेर भएन नि त, ढुङ्गा बोकेर मात्रै त हुँदैन नि। श्रम गर्ने हो, गर्नुपर्छ हो। श्रम नभइकन के हुँदैन त? उत्पादन हुँदैन। उत्पादन नभइकन बजार हुँदैन, बजार नभइकन आर्जन हुँदैन। आर्जन भनेको पैसा, पैसा हुँदैन। तिनवटा पार्ट एकसाथ घुमिरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो घुम्ने वातावरण त बनाउनु पर्यो नि। खै त त्यो होइन नि त, अराजक शैलीमा गएर हुँदैन, त्यो जे पाए त्यो बोलेर हुँदैन। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने सांसद भएर जानुभएको हाम्रो सांसद माननीयज्यूहरू, तपाईँहरू अराजक नहुनुहोस्। तपाईँहरू आफ्नो मानमा, आफ्नो गन्तव्यमा र आफ्नो स्थानमा बसेर काम गर्नुहोस्।
बालेन्द्र शाह अहिले संसद नआएको हिसाबमा रडाएको छ नि, तपाईँलाई के लागेको छ यसले के के गर्न खोजेको?
उहाँले चाहिँ मलाई जबसम्म लाग्छ मेरो विश्लेषणमा चाहिँ उहाँ अध्ययन गर्दै हुनुहुन्छ। त्यहाँ आएपछि त अध्ययन गर्न पाइएन नि त, अध्ययन गरेपछि आउने हो होइन।
एकपटक आइदिए हुन्थ्यो भन्ने छ नि त, कुटाकुटको अवस्था भने
काम गर्ने मान्छेलाई त्यहाँ अगाडि आएर काम गर्ने हो र काम गर्ने मान्छेले त जहाँ बसेर काम गरिहाल्छ नि। कि तिनीहरूलाई त्यो के त्यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र अनुहार हेर्न जाने छैन।
यो आवश्यक छैन। देश बनाउनलाई अगाडि बढ्नु पर्यो,
देश बनाउनलाई जहाँ बसेर पनि देश बनाउने कुरा गर्नु पऱ्यो, कानुन बनाउनु पऱ्यो, राज्यलाई कानुनी राज्य बनाउनु पऱ्यो।
यो रोइलो गरेर काम छैन।
यो रोइलो चाहिँ यो नाटक गरेका हुन्। पात्र माननीयज्यूहरू, नाटक सांसद भवन। हिजो सांसद भवन त जलाउनु त जलाएका थिए नि त, आज त चाहिँदैछ नि त फेरि। यी कुराहरू खै बुझेको त। त्यो कारणले गर्दाखेरि कुनै पनि काम गर्नु अगाडि जवाफदेही भएर काम गर्न सक्नुपर्छ। यो मान्छेको चाहिँ के हो त? उत्तरदायित्व हो। त्यो कारणले गर्दाखेरि म हरेक नेपाली जनतालाई के भन्छु भने तपाईँहरू अब पासपोर्टबाट विदेश जाने कोसिस पनि नगर्नुहोस्। विदेशमा अब द्वन्द्व मचिँदैछ। त्यस कारणले गर्दा यो यही नेपालमा केही गर्छु विकल्प खोज्नुहोस् न, यही नेपालमा लडाइँ गर्नुहोस् न। लडाइँ के को हो फेरि? लडाइँ भने झगडा गरेर जाने होइन, क्रान्तिको लडाइँ गर्नुहोस्।
क्रान्ति, आर्थिक क्रान्ति हुनसक्छ होइन, व्यापार व्यवसायका।
जे पनि हुनसक्छ क्रान्तिको लडाइँ गर्नुहोस्। हामी दिन्छौँ बाटो, हामी दिन्छौँ क्षमता, आउनुहोस् न ल, एकजुट भएर आउनुहोस्। लगानी गर्ने वातावरण हामी मिलाउँछौँ। उत्तरदायित्व भएर काम गर्नुहोस् न, अनुशासित भएर काम गर्नुहोस् न, त्यही छ सबै कुरा।
ठिक छ दिपकजी, अब हजुरका यी क्रान्तिका कुरा र अभियानबाट देश बनाउने कुरा छ, हामी अरू अरू एपिसोडमा पनि दर्शकलाई भन्छौँ, फेरि पनि आउनेछौँ। अन्तिममा केही छ भन्नुपर्ने आजको एपिसोडमा?
केही छैन। मैले हजुरको के पटक पटक के भनिरहेको छु भने देश बन्नको लागि कानुन चाहिन्छ। कानुनी राज्य बनाउनको लागि सबैजनालाई साथ दिनुपर्छ। यो साथ दिनको लागि हामी पहिलो नम्बरमा हामी उत्पादनमा पनि लागौँ, उत्पादन प्राथमिकता हो मेन कुरा। र यो जुन कानुन बनाउन गएको हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, हाम्रा मन्त्रीज्यूहरू हुनुहुन्छ, आफ्नो निडर भएर शक्तिशाली बन्नको लागि निडर भएर काम गर्नु पर्यो। त्यो भइदिएर जवाफदेही भएर अनुशासित भएर काम गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, हजुरलाई शुभकामना। Thank you very much.
धन्यवाद।